नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
उत्तर बङ्गालमा एनआरसी अनि सीएए लागू गर्नुपर्ने लोकसभा सांसद राजु बिष्टको माग। बागडोग्रा एयरपोर्टको पुनर्विकासको निम्ति 1884 करोड रुपियाँ विनियोजन गरिएको सांसद राजु बिष्टको भनाई। निर्माण कार्य पूरा भएपछि बागडोग्रा विमानस्थल क्षेत्रको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल हुने राजु बिष्टको भनाई। अजय एडवर्ड र विमल गुरुङ मिलेर अब गोर्खाल्यान्डको बत्ती बाल्ने रोहित थापाको भनाई। अनि राष्ट्रिय राजमार्ग 717 ए निर्माण कार्यमा आफ्नो जमिन काटिएका कृषकहरूले पाउने भए अब न्याय। कृषकहरूले पाउने रकम कम्पनीले झट्टै भुक्तान गर्नुपर्ने विष्णु छेत्रीको माग।
अब समाचार विस्तारमा। उत्तर बङ्गालमा एनआरसी अनि सीएए झट्ट लागू गरिनुपर्ने लोकसभा सांसद राजु बिष्टले माग गरेका छन्। सांसद बिष्टले बिहिबार सिलगढीको बागडोग्रामा पत्रकारहरूलाई सम्बोधन गर्दै टिएमसी उत्तर बङ्गाललाई खत्तम गर्ने दिशामा लागि परेको बताए। बङ्गलादेश र अन्य देशहरूबाट घुसपैठीहरू पसेको कारण असामाजिक घटना बढेर गएको उनले बताउँदै जसलाई रोक लगाउन एनआरसी अनि सीएए लागू हुनु आवश्यक रहेको बताएका छन्।
ट्रेन में जो पथराव हुआ, इसका बहुत बड़ा कारण है घुसपैठी, जिसके लिए पूरा नॉर्थ बंगाल के आठों जिलों त्रस्त हैं। और मैं इसीलिए जिम्मेदारी के साथ कहता हूँ, सीएए का लागू होना अति आवश्यक है नॉर्थ बंगाल की दृष्टि से, एनआरसी का लागू होना अति आवश्यक है नॉर्थ बंगाल की दृष्टि से, क्योंकि एनआरसी और सीएए हमको बचा सकती है। टीएमसी नॉर्थ बंगाल को ख़त्म करना चाहती है और ये जो बांग्लादेश से, अन्य देशों से रोहिंग्यास और घुसपैठी नॉर्थ बंगाल में और सिलीगुड़ी में आए दिन इनकी आबादी जो बढ़ रही है, इसके कारण ऐसी असामाजिक जो है इस तरह की घटनाएं घट रही है। क्योंकि आप एक बात समझना होगा, जो भी घुसपैठी है, इन्फिल्ट्रेटर जो आता है भारत देश में, वो यहाँ पे शांति स्थापित करने के लिए नहीं आता। भारत देश की शांति को भंग करना, पैसा चुराना, इलीगल एक्टिविटी करना, ड्रग सप्लाई करना, गाय की तस्करी करना, लूटमार करना, हत्या करना, मर्डर करना, इन्हीं काम के लिए आता है। ये बहुत बड़ा कारण है। दूसरी बात, वंदे भारत ट्रेन कोई भारतीय जनता पार्टी की ट्रेन नहीं है। ये भारत सरकार ने एक तोहफा दिया है नॉर्थ बंगाल की जनता को कलकत्ता से जुड़ने के लिए। इसीलिए इसकी सुरक्षा करना आम नागरिक हम सब की जिम्मेदारी है। सरकार और प्रशासन लाचार है, लेकिन मैं ये आह्वान करता हूँ कि जनता इसकी सुरक्षा कर सकती है। हमको थोड़ा विजिलेंट रहना पड़ेगा। पुलिस की ओर से क्या कार्रवाई हुई मुझे नहीं पता, लेकिन रेलवे पुलिस की तरफ से जो है इसमें एफआईआर हो चुका है और रेलवे पुलिस का मानना है जल्द से जल्द इन सब अपराधों में जो इन्वॉल्व है उनको ढूंढ के बाहर निकालेंगे और उनको कड़ी से कड़ी सज़ा मिलेगा।
क्या इसकी सुरक्षा और भी बढ़ाई जाएगी ट्रेन की केंद्र सरकार के?
ये रेलवे पुलिस और रेलवे मंत्रालय तय करेगा, एक सांसद का विषय ये नहीं है। लेकिन ये वास्तविकता है कि घुसपैठी के कारण न तो नॉर्थ बंगाल सुरक्षित है, न वंदे भारत ट्रेन सुरक्षित है।
बागडोग्रा एयरपोर्ट सल्लाहकार समितिको बैठकपछि सांसद राजु बिष्टले पत्रकारहरूलाई सम्बोधन गर्दै विमानस्थलको नयाँ कम्प्लेक्स निर्माण कार्य 24 महिनाभित्र पूरा हुने अनि पूरा भएपछि बागडोग्रा क्षेत्रको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल हुने बताएका छन्।
गुड न्यूज़ ये है कि बागडोगरा एयरपोर्ट का नया टर्मिनल बन रहा है। 106 एकड़ की ज़मीन, पूरी तरह ज़मीन जो है एयरपोर्ट अथॉरिटी को मिल चुका है और भारत में पहली बार ऐसा हुआ है कि स्टेट गवर्नमेंट से जो ज़मीन लिया उसके बदले में भारत सरकार ने 25 करोड़ रुपए पैसे भी दिए हैं और इसका काम ऑलरेडी बागडोगरा एयरपोर्ट का चालू हो चुका है। पहला फेज रहता है कि एक कॉन्सेप्ट को डेवलप करना, एक डिज़ाइन को डेवलप करना। तो डिज़ाइन के लिए जो है, कॉन्सेप्ट के लिए टेंडर हो चुका है और उन्होंने बहुत सारे जो ऑप्शन डिज़ाइन के एयरपोर्ट टर्मिनल के दिए हैं, जिसमें 2 लेवल रहेगा, ऑलमोस्ट यहाँ से 3 टाइम्स की कैपेसिटी रहेगी और अगले 35 साल तक जो है बागडोगरा एयरपोर्ट टर्मिनल में कुछ करने की आवश्यकता नहीं पड़ेगी। पहले फेज में करीब 75% काम हो रहा है। अगर मैं सरल भाषा में बोलूं तो एग्जिस्टिङ टर्मिनल 10-11 हजार स्क्वायर मीटर पे फैला हुआ है। जो नया टर्मिनल बन रहा है फेज 1 में वो 1 लाख स्क्वायर मीटर है।
फर्दर जो है आज से 15 साल बाद कुछ एक्सपेंशन का भी स्पेस रखा है, वो 46,000 स्क्वायर मीटर का है। एग्जिस्टिंग में अभी कोई भी एरो ब्रिज नहीं है। नए टर्मिनल में 10 एरो ब्रिज बनेंगे और फ्यूचर में 6 और एरो ब्रिज बनने का भी स्कोप है। आपको पता है 320, 321 एयरबस तक की फ्लाइट यहाँ पे लैंड हो सकती है। और अभी जो एग्जिस्टिंग एयरपोर्ट टर्मिनल रनवे बन रहा है, उसके बनने के बाद मार्च के बाद बोइंग 777 तक के बड़े एयरक्राफ्ट, यानी जो एग्जिस्टिंग प्रधानमंत्री और राष्ट्रपति जी का जो एयरक्राफ्ट है नया वाला, अब वो भी उतर सकता है। But anyway, coming to ILS facility, ये वो फैसिलिटी होता है जिसमें कम विजिबिलिटी में एयरलाइन एरोप्लेन उतर सकता है, लैंड कर सकता है। ये जो ILS का प्रॉब्लम था, विजिबिलिटी का इश्यू था बागडोगरा एयरपोर्ट में, वो भी समाप्त हो जाएगा।
आज से चालू हो जाएगा ILS?
कल कैलिब्रेशन है, कैलिब्रेशन परफेक्ट निकला, अगर कुछ ऊपर नीचे है तो फिर कुछ टाइम लग सकता है, लेकिन अगर कैलिब्रेसन में चीजें ठीक निकली तो वो परसों से ऑपरेशन में आ जाएगा, जिसमें बस के माध्यम से भी वो सुविधा रहेगी। सो कुल मिला के ऑलमोस्ट 3 गुना कैपेसिटी बिल्टअप होगा। और ये बागडोगरा इंटरनेशनल एयरपोर्ट होगा। साउथ ईस्ट एशिया से आज लोगों को दिल्ली और कलकत्ता जाना पड़ता है। भविष्य में नए टर्मिनल बनने के बाद हमको विंडो और स्पेस भी ज्यादा मिल रहा है, क्योंकि आपको पता है यहाँ रनवे का भी काम चल रहा है और रनवे का काम पूरी तरह कंप्लीट मार्च में हो जाएगा। और उसके बाद आज जैसा आपको पता है विंडो में हमको सुबह 8 बजे से लेके 5 बजे तक फ्लाइट ऑपरेट कर सकते हैं। फिर हम सुबह 6 बजे से लेके रात्रि 8-9 बजे तक भी फ्लाइट ऑपरेट कर पाएंगे। और नया टर्मिनल बनने के बाद वो विंडो और हमारे लिए खुला रहेगा।
दार्जिलिङको क्यापिटल हल परिसरमा गोर्खा स्वाभिमान सङ्घर्ष कार्यक्रम चलिरहेको छ। यसै कार्यक्रममा डुवर्सबाट गएका गोजमुमो केन्द्रीय कार्यकर्ता रोहित थापाले अनित थापामाथि जोडतोडले बर्सिँदै चुनौतीपूर्ण भाषण दिएका थिए। रोहित थापाले अनित थापालाई चुनौती दिँदै कालचिनीले आलोक कान्तमणि थुलुङ, अमृत योन्जन, सतीश पोखरेललाई चिन्छ तर अनित थापालाई कसैले पनि चिन्दैन भनी बताए। पाँचवटा लोकसभा समष्टिले बनिएको गोर्खा बहुल क्षेत्र डुवर्सबाट अनित थापाले एउटै पनि सिट जिताउन नसक्ने चुनौती समेत दिएका छन्।
मधेसबाट आएको हुँ, डुवर्सबाट, तर डुप्लिकेट सयपत्री फुल लिएर आएको होइन है म। मधेसबाट आएको हुँ, तर म एसपी शर्मा होइन है। म पहाड तराई डुवर्सलाई टिस्टाले छुट्याए त के भयो, त्यो टिस्टालाई साथमा जोडेर पहाड तराई डुवर्स मिलाएर गोर्खाल्यान्ड हुनुपर्छ भन्ने व्यक्ति हो रोहित थापा। डुवर्समा पञ्चायत इलेक्सन छ र तिमी भारतीयको कुरा गर्छ भने welcome, डुवर्समा आऊ। हाँ? यहाँ जितेकोहरूलाई किनेर तिमी भयङ्कर हुन्छौ, आऊ डुवर्समा। डुवर्समा नि पाँचवटा एमएलए सिट छ है, पहाडमा तीन त नि, दार्जिलिङ, खरसाङ, कालिम्पोङ। डुवर्समा पाँचवटा एमएलए सिट छ, मालबजार, नगरकाटा, मादारीहाट, कालचिनी र कुमारग्राम। यो चाहिँ हाम्रो प्रस्तावित गोर्खाल्यान्ड क्षेत्र है। र म प्रजातान्त्रिक मोर्चालाई यस मञ्चबाट च्यालेन्ज दिन्छु, हिम्मत छ भने किन अर्काको किन्छौ क्यान्डिडेट, आफ्नो जिताएर देखाउ न। डुवर्समा तिमीलाई म चुनौती दिन्छु, अनित थापासँग अमृत योन्जन होला, अनित थापासँग आलोक कान्तामणि थुलुङ होला, तर हामीसँग अनमोल थापा लिएको छौँ। र मेरो आज यस मञ्चबाट च्यालेन्ज अनित थापालाई, यो पाँचवटा जुन मैले एमएलए सिट भने नि, सबभन्दा गोर्खा बहुल क्षेत्र भएको मेरो एरिया हो कालचिनी, जहाँ 2009मै हामीले विल्सन चम्पामाईलाई एमएलए बनाएका छौँ। म च्यालेन्ज गर्दैछु, किनभने कालचिनी कन्स्टिट्युएन्सीले अमृत योन्जनलाई पनि चिन्छ, कालचिनी कन्स्टिट्युएन्सीले आलोक कान्तामणि थुलुङलाई पनि चिन्छ, कालचिनी कन्स्टिट्युएन्सीले सतीश पोखरेललाई पनि चिन्छ, अनित थापाले चाहिँ चिन्दैन, किनभने चिप्ले मान्छे हो त, कहाँ चिन्छ? हँ? च्यालेन्ज त्यो कालचिनी कन्स्टिट्युएन्सीमा 12वटा जिपी छ, 12वटा ग्राम पञ्चायत, आऊ एउटा सिट देखाऊ, म मान्छौ, तर तिम्रो
अर्कोतिर रोहित थापाले अजय एडवर्ड्स र विमल गुरुङ मिलेर अब गोर्खाल्यान्डको बत्ती बाल्नेछ, यो रोहित थापा बोलेको होइन, डुवर्सको 4 लाख गोर्खाको अनुहार बोलेको भनी बताएका छन्।
तर एउटा कुरो याद गर्नुहोस्, अघि मेरो अनमोल भाइ बोल्दाखेरि एकछिन साउन्ड सिस्टम बिग्रेको थियो कि भन्छ, जुन बत्ती पनि बल्छ नि, पोजिटिभ लाइनले मात्रै बत्ती बल्दैन, नेगेटिभ पनि हुनुपर्छ। पोजिटिभ र नेगेटिभ भयो भने बत्ती बल्छ भने अब गोर्खा जनमुक्ति मोर्चा र हाम्रो पार्टी अध्यक्ष विमल गुरुङ र अजय एडवर्ड भाइले पक्कै नै गोर्खाल्यान्डको बत्ती बाल्छ, त्यो विश्वासले आज रोहित थापा यहाँ आएको छ है।
राष्ट्रिय राजमार्ग 717 ए को निर्माण कार्यमा आफ्नो जमिन काटिएका कृषकहरूले न्याय पाउने भएको देखिएको छ। भूमि अधिग्रहण विभागले कृषकहरूलाई सुरुमा जुन दर अनुसार जमिनको क्षतिपूर्ति प्रदान गरेको थियो, त्यो सरासर भूमि अधिग्रहण अधिनियमको उल्लङ्घन हो भन्दै कालेबुङ कृषक कल्याण सङ्गठनले कृषकहरूको पक्षमा मध्यस्थताकर्तालाई गुनासो गरेका थिए। जुन गुनासोलाई लिएर मध्यस्थताले सम्पूर्ण पक्षकाहरूलाई लिएर बैठक पनि गरेका थिए। सोही बैठक अनुरूप मध्यस्थताकर्ताले जमिनको दरमा वृद्धि गरी रिपोर्ट तयार पारेका थिए, जुन निर्णयमाथि कृषकहरू पनि सन्तुष्ट थिए। अर्कोतिर मध्यस्थताकर्ताले दिएको निर्णयमाथि रोक लगाउन एनएचआइडिसिएल कम्पनीले कालेबुङ जिल्ला अदालतमा उजुरी समेत पेश गरेको थियो। तर जिल्ला अदालतका न्यायाधीश यस्मिन फतमाद्वारा मध्यस्थताकर्ताको निर्णयलाई सही ठहराउँदै सुनवाई गरियो, जसको 21 दिसम्बर 2022 को दिन एउटा आदेशपत्र पनि निकालिएको छ। उक्त विषय कृषकहरूको जित रहेको कालेबुङ कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले बताउँदै यसको निम्ति मध्यस्थताकर्ता र न्यायाधीशप्रति आभार प्रकट गरेका छन्। साथै कम्पनीले अब चाँडै कृषकहरूले पाउने रकम भुक्तान गर्नुपर्ने माग पनि उनले गरेका छन्।
विशेष जमिन भूमि अधिग्रहणलाई लिएर तपाईँको धेरै किचलो मचिएको थियो र आज आएर त्यसमा विराम लागेको छ। कृषकहरूलाई उनीहरूको जमिन जुन चाहिँ लिन्छ, जुनै पनि विकासको लागि हाइवेको लागि लिएको छ, त्यसलाई चाहिँ बजारको रेटमा तय गरेर इन्टु 4 भनेपछि 4 गुणा बढी चाहिँ दिनुपर्ने त्यो प्रावधान रहेको थियो। तर यहाँनिर अधिग्रहण गर्दाखेरि त्यो सब चिजलाई नै तपाईँको पर सारेर मतलब एक प्रकारले भनौँ जबरजस्ती उनीहरूलाई तपाईँको उनीहरूकै रेट कोचार्ने काम भएको थियो, जसलाई कालिम्पोङ कृषक कल्याण सङ्गठनले कृषकहरूको पक्षबाट चाहिँ हामीले सोझै विरोध पनि गऱ्यौँ र सँगसँगै यो मुद्दालाई हामीले दर्ता पनि गरेका थियौँ। र यसलाई हामीले विशेष जलपाइगुडीका कमिसनर जसलाई चाहिँ आर्बिट्रेटरको रूपमा मध्यस्थताको रूपमा चाहिँ पश्चिम बङ्गाल सरकारले नियुक्त गरेको थियो र उहाँले हाम्रो पक्षलाई सबैको पक्षलाई तपाईँको सुनवाई गरिसकिसकेपछि उहाँले एउटा रेट तय गरिदिनु भएको छ, जो चाहिँ स्वागतयोग्य थियो। जस्तो होमस्टेड भन्छ घडेरी जुन चाहिँ थियो पहिला तपाईँको 3,99,000 थियो, अहिले आएर तपाईँको 6,60,000 भएको छ। र सुक्खा खेत तपाईँको 1,00,133 रुपियाँ भनेपछि 1013 रुपियाँ डेसिमल भन्नु 30 पैसा होइन, अहिले आएर 7,92,000 भयो। बाँझो तपाईँको पहिला 90,000 थियो, अहिले 11 लाख भने लगभग 12 लाखको करिब भयो। त्यसको बादमा सिरुबारी तपाईँको 64,000 थियो, अहिले 6,60,000 भएको छ। र झोडा 58,000 थियो, अहिले 6,60,000 भएको छ। र स्पेसली निम्बोङ पाब्रिङटारको जति पनि जमिनहरू चाहिँ अधिग्रहण भएछ त्यो प्राय प्राय नै तपाईँको सुक्खा या त बाँझो नै रहेको छ। र अब सुक्खा र बाँझोमा पनि यिनीहरूले विशेष अब अलैँची भयो, सुन्तलाहरू भयो, विशेष क्यास क्रपहरू लगाएर आफ्नो जीविका अर्जन गरिरहेको थियो। तर आजको दिनमा जमिन त गयो गयो, जमिनले उनीहरूको अरू जुन चाहिँ खेती गरिदिएको जमिन पनि नष्ट गरेको छ। स्पेसली जुन चाहिँ लाइभलीहुड लस भएको छ त्यो अहिलेसम्म सुन्ने भएको छ, त्यसको पनि हामीले कुरा राखेको छौँ। र यो जुन चाहिँ आर्बिट्रेटरले दिएको जुन चाहिँ निर्णय थियो, जुन चाहिँ त्यो निर्णयको विरुद्धमा चाहिँ तपाईँको हाइवे एनएचडिसिएलले चाहिँ तपाईँको यहीँ डिस्ट्रिक्ट कोर्टमा चाहिँ उनीहरूले तपाईँको यसको स्टे पनि लगाएको थियो। त्यसलाई हामीले च्यालेन्ज पनि गऱ्यौँ र अहिले आएर तपाईँको हाइकोर्टले स्पेसली कालिम्पोङ कोर्टले 21/12मा आफ्नो मतलब पुरा मतलब जजमेन्ट सुनवाई गर्यो। जो चाहिँ आर्बिट्रेटर दिएको रेट थियो त्यसलाई सही ठहराएर यही नै कृषकहरूलाई चाहिँ पस्किनुपर्छ, उनीहरूलाई दिनुपर्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ तपाईँको निर्देश दिएको छ, एक्विजिसन डिपार्टमेन्टलाई निर्देश दिएको छ। र हामी विशेष आर्बिट्रेटर र सँगसँगै मतलब कालिम्पोङ कोर्टका जो न्यायाधीशहरू हुनुहुन्छ, माननीय न्यायाधीश, उहाँलाई हामी पुरा कृषकको पक्षबाट, सङ्गठनको पक्षबाट धन्यवाद टक्राउँछौँ।
अर्कोतिर न्यायालयद्वारा दिएको न्यायको दरकै अनुरूप आफूहरूले पाउनुपर्ने रकम सठिक ढङ्गमा चाँडै प्रदान गरिनुपर्ने कृषकहरूले पनि माग गरेका छन्।
र हामीलाई जुन चाहिँ 1033 13 रुपियाँ गरेर चाहिँ पर डेसिमल गरेर दिएको थियो। र अहिलेको जमानामा यो 21st सेन्चुरीमा तपाईँले पनि एउटा विचार गर्नुहोस्, भारतमा कुन चाहिँ जग्गामा चाहिँ होला यस्तो खालको रेट चाहिँ। तर पनि हामीले एउटा कृषकहरूलाई यो रेट अब अन्याय भयो भनेर हामीले एउटा आर्बिट्रेटर मार्फत जुन चाहिँ एउटा सठिक न्याय मागेका थियौँ, त्यो मार्फत जुन चाहिँ कोर्टले अहिले जुन चाहिँ बढाएर जुन चाहिँ रेट दिएको छ र यो पनि हामीलाई कृषकहरूलाई अलिकति ढिल्याएको जस्तो, अलिकति दुःख दिएको जस्तो गरिराखेको छ। र यदि यो पनि अब हामीलाई सठिक न्याय र ठिक समयमा र यो हामीले जुन चाहिँ यो कोर्टद्वारा न्याय दिएको जुन चाहिँ रेट छ, यो हामी कृषकहरूले सठिक टाइममा पाओस् भन्ने चाहिँ एउटा हाम्रो अपिल हो। र यदि हामीले यो सठिक ठाउँमा अझै हामीलाई एनएसडिसिएलले अझै कृषकहरूलाई यो दग्दी अन्याय गर्छ भनेदेखि चाहिँ हामीलाई एउटा बाध्य एउटा रोडमा उत्रेर एउटा अलिकति विरोध गर्ने एउटा मौका चाहिँ हामीलाई नदियोस् भनेर एउटा हामीले आजको दिनमा यो एनएसडिसीलाई यो तपाईँहरू मार्फत एउटा अपिल गर्न चाहेको हामीले।
हिल युथ सोसाइटीको आयोजनामा आगामी 12 जनवरीदेखि आरम्भ हुने 3 दिवसीय कालेबुङ पर्यटन उत्सवमा राखिने कार्यक्रमहरूबारे आयोजक समितिको पक्षबाट पवल राई, श्वेता तिरुवा, इस्माइल मगरान्ती, विकी थापा अनि गेल्सेन लालले जानकारी दिएका छन्। 3 दिवसीय उत्सवमा सांस्कृतिक कार्यक्रमदेखि खानपानको स्टलहरू, फेसन सोदेखि पेट सोसम्म हुने कार्यक्रमहरूको मनोरञ्जन लिन सबैलाई मेला ग्राउन्डमा आइदिने अपिल पनि गरिएको छ।
विशेष गरेर यो पेट सो हामीले उहाँहरूले निर्देश गरे अनुसार हामीले 14/1/23 मा गर्दैछौँ है। सायद यो शनिबार पर्न जान्छ। र विशेष गरेर यो पेट सोमा हाम्रो कालिम्पोङ भेगमा भएको अथवा कालिम्पोङको नजिक भएको जतिजनाले पेटहरू पाल्नु हुँदैछ, उहाँहरूको निम्ति एउटा सुनौलो अवसर हो र आफ्नो पेटलाई लिएर आएर अलिकति सोमा तपाईँहरूले मनोरञ्जन बढाउने तपाईँहरूको निम्ति एउटा राम्रो अवसर पनि हो जस्तो मलाई लाग्छ है। र विशेष गरेर त्यसमा कतिवटा क्राइटेरिया हामीले राखेका छौँ है। पेट सो जब तपाईँहरूले त्यस दिनलाई लिएर आउनुहुन्छ र हामी कतिजना डक्टर्सहरू त्यहाँनिर बसेका हुन्छौँ, हामी त्यसमा ऱ्याम्पमा तपाईँहरूले आफ्नो पेटलाई डोराएर, लिजमा डोराएर लानु पर्ने हुन्छ र त्यति बेला हामी त्यसमा कतिवटा पक्षलाई लिएर हामी जजमेन्ट गर्नेछौँ। र विशेष गरेर तपाईँको जुनै पनि अब लार्ज ब्रिड होस् या स्मल ब्रिड, त्यसमा तपाईँको पेटको है, कुकुर होस् या बिरालो होस्, उसको शारीरिक गठन कस्तो प्रकारको छ अथवा कन्फर्मेसन भनौँ है, कस्तो प्रकारको छ, अनि उसको देख्नुमा बाहिरीबाट देख्दाखेरि तपाईँको ब्रिड मुताबिक छ कि छैन, ब्रिड स्पेसिफिक छ कि छैन, त्योहरू हामी हेर्नेछौँ, त्यसमा हामी जज गर्नेछौँ है। अनि ब्रिडहरूको विशेष गरेर कतिवटा कलरहरू हुन्छ है, त्यसमा पनि हामी तपाईँको यसमा हामी त्यसमा मार्क्सहरू दिने गर्छौँ है। अर्को कुरो विशेष गरेर तपाईँहरूले हेल्थ वाइज हेर्नुभयो भने तपाईँले आफ्नो पेट पाल्नुभयो र तपाईँले त्यो पेटको भ्याक्सिनेसन, टिकाकरण तपाईँले माने प्रोपर सेड्युलमा अथवा रुटिनली गर्नु भएको छ या छैन, यसमा पनि हामी मार्किङहरू गर्नेछौँ है। र विशेष गरेर हामी तिनजना यहाँ डक्टर्सहरू बसिरहेछौँ है। यहाँ डाक्टर डिपी पाण्डे, तपाईँले उहाँको क्लिनिकमा पनि रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। मेरो अफिस तपाईँको यो हाम्रो क्लिनिक यो बिरालो कोठी माथिपट्टि छ, त्यहाँनिर आउनु भए पनि मेरोमा फर्म हुन्छ, म तपाईँहरूलाई दिन्छु। अनि डाक्टर केसाङ बमजनको यहाँनिर तपाईँको चिल्ड्रेन्स पार्कको मुनिपट्टि तपाईँको उहाँको क्लिनिक छ है, त्यहाँ पनि तपाईँले आफ्नो पेटको पेट सोको निम्ति तपाईँले रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ है।
This year, हाम्रो Kalimpong Tourism Festival मा we are organizing a fashion show promoting Nepali culture and as well as modern fashion. On the 13th of January 2023, Miss Kalimpong ex-contestants, they will be walking in the runway. We'll be having Santripti Chetri, our reigning Miss Kalimpong, as one of the showstoppers. We'll also be having male and female models as well. Our main Discussion is regarding the 14th of January as well. हाम्रो 14th of January मा मिस्टर कालिम्पोङको ग्रान्ड फिनाले पनि हुनेवाला छ अनि त्यो क्राउनिङ नाइट पनि on the 14th of January नै हुनेवाला छ। And on the 14th of January, we'll be having our new Mr. Kalimpong at the closing ceremony of Kalimpong Tourism Festival as well. Thank you.
जति पनि मिसेसहरू हुनुहुन्छ, उहाँहरूलाई लिएर पनि हामी एउटा फेसन सो गर्न गइरहेको छौँ। सायद यो एक्साइटिङ भएर जान्छ होला जस्तो लाग्यो, किनभने मिस एन्ड मिस्टर भइरहेको चिज हो, तर मिसेस कालिम्पोङ भनेर भनेपछि अब एक्साइटमेन्टको कारण किन हुन्छ भने घरको आमाहरू, गृहिणीहरू है, घरको काम गरेर घर फ्यामिलीलाई सम्हालेर पनि उहाँहरूले अब एउटा फेसन सोमा ऱ्याम्प वक गर्नुको लागि उहाँहरू एउटा जमर्को कसिरहनु भएको छ। सो हाम्रो लेडिजहरू सबै हर्डल्सहरूलाई पार गरेर चाहिँ तपाईँहरूको अगाडि आउन आइरहेको छ र कालिम्पोङवासीहरूलाई चाहिँ म यो आह्वान गर्न चाहन्छु कि तपाईँहरू सबैजना आएर फेसनलाई पनि तपाईँहरूले सपोर्ट गर्नुहोस् है।
आपको पता होगा कि हमारे कालिम्पोंग टाउन में एक बहुत ही अच्छा एक फेस्ट इवेंट होने वाला है, जिसका नाम है कालिम्पोंग टूरिस्ट फेस्टिवल 2023, जो कि होने वाला है 12, 13, 14 में। तो हम सभी से कालिम्पोंग के वासियों से अनुरोध करना चाहेंगे कि आइए हमारे फेस्टिवल पे और एक्सपीरियंस कीजिए हमारे ट्रेडिशनल चीज़ों को, जिसमें कि काफ़ी अच्छे कॉन्सर्ट होने वाले हैं, जिसमें कि लाइव कॉन्सर्ट है, हमारे फूड कोर्ट है, फैशन शो है, पेट शो है, डांसिङ का वाइब होगा और काफ़ी ज़्यादा एक्साइटेड इवेंट्स होने वाले हैं वहाँ पे। तो इस इवेंट कैटेगरी में हमने एक कैटेगरी और रखा है, जिसका नाम है हमारा व्लॉगिङ मीटअप, जिसमें कि हम चाहते हैं कि जितने भी हमारे कालिम्पोंग के क्रिएटर्स हैं वो सब आए, मिले और हमारे लोकल जो चीज़ें हम करते हैं ट्रेडिशनल को, हमारे कल्चर को एक रिप्रेजेंट करे ग्लोबली और नेशनली, ताकि हमारे कालिम्पोंग के कल्चर को, यहाँ के हिल स्टेशन को, यहाँ के लोगों को, यहाँ के फेस्टिवल को सभी लोग देख सके अपने घर बैठे बैठे।
अन्त यो सोचमा चाहिँ होइन, यो फेस्टिभलमा तपाईँहरू आइदिनुहोस् भन्ने रिक्वेस्ट गर्न चाहन्छु है। अनि स्पेसली भ्लगर्सहरू पनि आउँदैछ है। आफ्नो आफ्नो अब बेस्ट भ्लगर हुन्छ क्या, कसैले को भ्लगरलाई मनपर्छ, कसैले नि। कालिम्पोङको चाहिँ हामी सबै प्रायः प्रायः भ्लगर्सहरू नै यहाँनिर अब यो फेस्टसँग चाहिँ रिलेटेड छ है। अन्त सबै भ्लगर्स आउँदैछ प्रायः प्रायः नै है। तपाईँहरू पनि अब जतिजनाले हेर्नुहुँदैछ यो मिडियाको मार्फतबाट है, तपाईँहरू पनि आउनुहोस् है। हाम्रो कालिम्पोङ क्या अब यो फेस्टिभल चाहिँ खालि यो फेस्टिभल कमिटीको मात्रै होइन कि, यो फेस्टिभल चाहिँ सम्पूर्ण कालिम्पोङको मान्छेहरू जो कालिम्पोङलाई माया गर्छ है, सबैको लागि हो क्या यो। तपाईँहरू आउनु। अनि विदेशमा बसेर यो भिडियोहरू हेर्नुहुँदैछ, तपाईँहरूको लागि पनि खुसी खबर चाहिँ के छ भने भ्लगिङको माध्यमबाट तपाईँहरूको लागि यो फेस्टिभल हामीले कभर गर्दैछौँ क्या।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।